हाम्री आमाको र तपाईँको आमा हजुरआमा अलग हुन्, हो कि होइन त? तपाईँ चाहिँ अब मामा चाहिँ भनौँ न, अब मामा चाहिँ तपाईँको कुरा नगरौँ, मामा चाहिँ जेठीपट्टिका हुन् कि कान्छीपट्टिका हुन् त?
होइन, दिदी बहिनीमा चाहिँ
मामा
दिदी बहिनी जेठी ल्याउनुमा बिहामा चाहिँ कान्छी हो।
जेठी, ल्याउन अब चाहिँ कान्छी।
कुरा मिल्यो,
कुरो मिल्यो।
हामी जेठी, हामी दिदीमध्ये जेठीपट्टिका हामी, तपाईँहरूपट्टिको कान्छीपट्टिकी तपाईँहरू होइन।
कुरो मिल्यो। खास बिहे गरेर ल्याएको चाहिँ हाम्री आमापट्टि कि
तर के भयो भने दिदी चाहिँ बहिनी बहिन, बहिनी चाहिँ दिदी बहिन, त्यसो भयो क्या।
बहिनी बहिन
त्यसो भएको।
होइन, यस्तो यस्तो बढीमा हाम्रो हजुरबाको कथा भनेको कि उहाँले कृष्णलालको, तपाईँका बुवा मेरा हजुरबाको कुरा गरेको, उहाँले कृष्णलालको कुरा गरेको।
गरेको हो, त्यही त कुरा।
अब कृष्णलालले दुईटी बुढी बिहे गरेका, दिदी पनि बिहे गरेका होइन, दिदी बहिनी बिहे गरेका।
हजुर,
दिदी बहिनी बिहे गर्दा पहिला चाहिँ दिदी गरेको थियो, पछि चाहिँ बहिनी ल्याएको होइन। पहिला चाहिँ दिदी गरेको हो नि त।
होइन, पहिला बहिनी बिहा गरेको थियो,
होइन
ए पहिला बहिनी बिहे गरेको।
पछि चाहिँ जेठी सासू ल्याएको।
हो, होइन, कृष्णलाल चाहिँ भन्छ त हरिलाल त भन्न,
अब हामी हरिलालको
हरिलाल, हरिलाल,
हरिलाल भन्न।
त भनेको त, सरी है, हरिलालकै भनेको।
हरिलाल, हरि जिजुबा,
तपाईँहरूका हजुरबा मेरा जिजुबा। अब मैले त्यहाँ कुरा गरेँ, सरी है। अब मैले के भनेको भने हामी पऱ्यौँ जेठीपट्टिका विधवापट्टिका सन्तान पऱ्यौँ, हामी पऱ्यौँ, त्यही भएर हामी जैसी भयौँ।
विधवापट्टिको सन्तान। हजुर,
अब किन नेपालबाट त्यो हरिलालहरू चाहिँ किन नेपालबाट सिक्किम गए भन्ने कुरा चाहिँ मलाई चाहियो, अरू केही पनि होइन। किन गए यहाँ नेपालबाट, त्यति चाहियो।
नेपालबाट गए त अब कमाउन गए, कमाइ खान गए। नेपालमा कम्ती भयो भनेर कमाइ खान भनेर अब सिक्किममा चाहिँ नि
कुन ठाउँबाट गएका? कुन ठाउँबाट गएका?
गएका चाहिँ अब हाम्रा बुवा बस्या चाहिँ तासिन्दाङमा जन्मेका अरे।
तासिङदान भनेको कहाँ?
नेपाल,
टाँसीदिन भन्ने त्यही सिक्किममा हो।
उही सिक्किम।
तपाईँका हजुरबा हरिलाल कहाँ कुन ठाउँबाट सिक्किम गएका त्यति भन्नु न।
नेपाल कुन ठाउँबाट गएको?
ए पान्थर थाङ्नापाबाट।
थाङ्नापाबाट गएको हो हजुरबाहरू। त्यसो भए भने तपाईँको हरिलालका बुवा चाहिँ उहाँ काभ्रेबाट यहाँ आएका, पाँच थर काभ्रेबाट यहाँ आएका, काभ्रेबाट यहाँ आए। अब पाँच थर थाम्नापाबाट सिक्किम किन गए मलाई हो त्यो भन्नु न, त्यति कारण।
किन गएका भन्नेको
सिक्किम चाहिँ किन गए त हरिलालहरू?
होइन, अब त्यतिखेरको नयाँ ठाउँ कमाइ खान गएका। अब यहाँ कम्ती ठाउँ साँगुरो भयो, कम्ती भयो भनेर सिक्किम गए। सिक्किम गएर तिमरुङमा बसे।
ठिक छ, कमाइ खान गएका छोडिदिनु, बुवा किन गएका तपाईँ भन्नु। तपाईँका हजुरबाहरू नेपाल छोडेर सिक्किम किन गए मलाई त्यति भनिदिनु।
यो कुरो चाहिँ अलिकति मैले भन्दा पनि स्वागतले कता कताबाट पत्तो लगाएर लेखिरहेछ उसले, र उसले भन्दछ पनि। अब उसले भनेको कुरो पनि म भन्न सक्दिनँ होइन।
ल तपाईँलाई पनि थाहा रहेन रहेछ, स्वागतलाई पनि मैले सुनाएको, स्वागतलाई पनि त्यति थाहा छैन, स्वागत दालाई पनि। अब उहाँबाट सुन्नु किन गए, अब उहाँबाट सुन्नु है त, उहाँबाट सुन्नु, लु भनिदिनु किन गए।
अब मैले सुनेको कुरा चाहिँ त्यो नेपालमा चाहिँ त्यतिखेर कान्छी ल्याउनु हुँदैन थियो अरे। कान्छी ल्याउनेलाई चाहिँ बोरा बाँधेर खोलामा हाल्थे अरे भनेको सुनेको। त्यस कारणले चाहिँ त्यो डरले गएका अरे भनेको सुनेको है मैले चाहिँ।
यो कुरो कसका मुखबाट सुन्नुभयो? सुन्नु त भयो, कसका मुखबाट सुन्नुभयो?
मलाई चाहिँ आमाले भनेको यो कुरा चाहिँ,
तपाईँको आमाले, फुपूले होइन?
फुपूले।
अब
अनि उपाध्याय नै हुन् त, कसरी जैसीमा आयो भन्ने कुरा पनि
त्यो त भइहाल्यो, त्यो त बिदा ल्याएपछि भयो।
भयो।
अब सुन्नु पनि उहाँको कुरो, उहाँको कुरा के हो भने तपाईँहरूका हजुरबाउले घरमा श्रीमती हुँदाहुँदै विधवा लिएर ल्याएपछि दोढी श्रीमती भए। दोढी श्रीमती भएपछि त्यतिखेरको कानुन भनेको आधा मोडेर बोरामा हालेर खोलामा बगाइदिने चलन थियो त्यो बेलामा। त्यसका डरले रातारात हजुरबाले चाहिँ तपाईँका बाउहरूलाई टेने मुनेलाई ककाला हो को को थिए त्यतिखेर जन्मेका, बोकेर सिक्किम भागेको भन्ने कुरा छ। हो त्यो के हो त्यति चाहियो मलाई।
अब मैले चाहिँ
हजुर बढीवाला भन्दैन थियो।
मैले सुनेको चाहिँ अब उपाध्याय हुन् हाम्रो हजुरबा। अब अर्की ल्याएपछि
पछाडि जानु।
उपाध्यायले उनीहरूका हारमा नलिने परे। नलिने पर्दा आउँदी सबैजना बसेर उनीहरूले बैठक गरे अरे। बैठक गरेपछि जेठी सासू लानेलाई के गर्नुपर्छ त भनेर कानुन राखे। कानुन राख्दा आउँदी जेठी सासू लानेलाई 8 आना पैसा जरिमाना लाग्छ, 8 आना पैसा जरिमाना तिर्नु भने। अब 8 आना पैसा जरिमाना त तिरे, तर उपाध्यायको हारमा लिएनन्। अब तँ के गर्छस् त? अब हामी उपाध्यायका हारमा तँलाई लिनुपर्छ भने ल्याएकीले पकाएको खानु हुँदैन, अनि पकाएको खानु हुँदैन, ठिक्क गरेर चाहिँ नि आफ्नो नियममा बस्नुपर्छ भन्ने कुरो भयो अरे उनीहरूको।
यहाँबाट खिच्छ, खिचिरह त्यहाँबाट।
त्यसो हुँदा हुँदी हाम्रा हजुरबाले भने अरे, अब आफूले ल्याएपछि स्वास्नी बनाइयो, आफ्नी बुढी बनाइयो भने आफ्ना बुढीले पकाएको नखाए कसले पकाएको खानु? कोही बेला दुख बिमार हुन्छ, हेरचाह गर्नु पर्यो
भनेर खाए। तर त्यो त भयो कि 8 आना तिरे उपाध्याय बनाएनन्, हाम्रा खाललाई उपाध्याय बनाएनन्।
भनेर
मैले त बुझेँ, तिराए तर उपाध्याय चाहिँ बनाएनन्।
बनाएनन्, जरिमाना तिराए।
बनाएर होइन, बन्नमा चाहनु भएन।
तर त्यति गरेर पनि यहाँ छोड्नुपर्ने कारण चाहिँ ज्यान जोगाएर भाग्या हो कि होइन, त्यति चाहिँ भन्नु न मलाई। तपाईँहरूका हजुरबा हरिलाल नेपालबाट सिक्किम जानुपर्ने कारण चाहिँ कान्छी ल्याएपछि ज्यान जोगाएर भागेको हो कि होइन?
होइन, त्यो त आफ्ना खुसीले गए, कमाइ खान गए। त्यहाँ अब नेपालमा सानो ठाउँ भएको हुँदा गोठ पाल्ने ठाउँ खोज्नु, गोठ पालेर पहिले त गोठ गोठ गोठै
अब तपाईँहरूको कुरासँग मिलेन। अब तपाईँहरूकै चाहिँ हजुरको मम्मी उहाँको फुपू,
फुपू फुपू
अब फुपूले भनेको कुरा चाहिँ होइन त? तपाईँहरूकै फुपूले भनेको कुरा सत्य होइन?
होइन। अब त्यो के हो आफू आफूले जाने कुरो भयो होला, तर मलाई चाहिँ बुवाले भनेको कुरो है यो।
अब कसरी बुझौँ, के बुझौँ लु भन्नु।
त्यही त।
बुवाले भनेको कुरो यसो यसो गरेर 8 आना पैसा समाजले तिराए। तिराएपछि नेपाल छोडेर हिँड्नु चाहिँ परेन, तर खुवाइ लुवाइमा चाहिँ।
अब बुवा के बुझौँ त?
अब मैले पनि अब त्यस्तै सुनेको कुरो हो। मैले सुनेको चाहिँ कतिसम्म सुनेको हो भनेदेखि नेपालबाट जेठी हुँदाहुँदै कान्छी लिएर हिँडेको, नेपालबाट हिँडेको भन्ने पनि मैले चाहिँ सुने होइन। चाहे नेपालबाट होस् चाहे सिक्किमबाट होस्, ल्याउनु भयो, के अरे जेठी सासू ल्याउनु भयो, बहिनी बिहे गरेपछि जेठी सासू ल्याउनु भयो, जेठी सासू रानी थिइन् अनि ल्याउनु भयो। अब ल्याएपछि अब जेठी सासू ल्याउनु हुँदैन भन्ने त कानुन थियो उतिबेला पनि, अहिले पनि छ। र अनि अब समाज बस्यो, समाज बसेपछि के गर्ने त भन्दा पनि 8 आना पैसा होइन, मैले सुनेको चाहिँ 1000 रुपियाँ 1 रुपियाँ पैसा डाँड लाग्थ्यो अरे। जेठी सासू ल्याएपछि 1 रुपियाँ पैसा डाँड त्यो समाजमा तिरिसकेपछि अब जेठी सासू चली होइन, श्रीमती भई अब चाहिँ। अनि अब त्यसभन्दा पछाडि अब खानेकुरो आयो। अब हजुरबा उपाध्याय, उपाध्यायको सन्तान, बाउ पनि उपाध्याय। अब जेठी सासू ल्याएपछि त अब यो जेठी सासू ल्याएको भातहरू तैँले खानु हुँदैन, तैँले आफ्नो नियममा बस्नु पर्यो र उसलाई चाहिँ भान्से लगाउनु भएन भन्दा हुँदै त्यसै भन्नुभयो अरे बुवाले। मन परेर चाहिँ ल्याउनु अनि त्यसलाई चाहिँ पर फ्याँक्नु मिल्दैन, म चाहिँ फ्याँक्दिनँ। अब उसको हातको भात पकाएर खाँदा पनि मेरो जात जान्छ भने र म जैसी हुन्छु भनेदेखि होस् केही मतलब छैन, तर म फ्याँक्न सक्दिनँ भनेर भन्नुभयो अरे। र भात पकाएर खाएपछि अनि त्यहाँबाट अब जैसी हुनुभयो अरे भनेर भन्ने कुरो मैले सुनेको त्यति नै हो। अनि त्यो कहाँबाट ल्याएर त्यस्तो ल्याएर अनि रातारात भागेको अरे के अरे भन्ने कुरो चाहिँ यो कुरो म अहिले मात्रै सुन्नमा आएको छु।
अन्त सिक्किमको सबै जायज थियो जम्मै छोडेर चाहिँ
खोइ बुवाले पनि भन्नु भएन, कसैले पनि भन्नु भएन, मेरा कानले सुने होइन।
अब सुन्नु त, त्यत्रो सिक्किमको त जायज थियो जम्मै छोडेर चाहिँ किन हिँड्नु भएको त हजुरबा? त्यत्रो थियो नि त अहिले पनि त्यहाँ नेपाल के अरे नेपाल टार कि नेपाल
तुमिन।
होइन होइन, कहाँको त्यत्रो छोडेर भनेको चाहिँ?
पर स्कुल भएको तलको जम्मै त्यो भालेढुङ्गादेखि मुनिको त सबै छोडेर हिँड्यो भने होइन?
ए त्यो सिक्किमको जग्गाको कुरो गरेको त्यो चाहिँ यस्तो भयो।
त्यो किन छोडेर हिँड्यो जम्मै त्यो सिक्किमको?
एकजना हाम्रा नियाका बडीबा भन्ने बैदार बुढा थियो नेपाल, यी तल गोलदापमा छन् अहिले पनि जेठा, अहिले उनकी श्रीमती उहाँ चार पानीमा छन् एउटी, ऊ त्यो जेठा दाजु मरे होइन।
धेरै प्यार प्यार नपार्न।
र उनका छोरी ज्वाइँ खतिवडा थिए, ती खतिवडाहरू मणिपुर बसी गएछन्। गएर उहाँ अनि बसे, एक वर्ष बसे, अनि त्यहाँबाट आए घुमेर यहाँ आए। यहाँ आएपछि अनि ती खतिवडा भिनाले के भने भने ए उहाँ त म त मणिपुर गएको छु, मणिपुरमा त जग्गा सग्गा किन्नु पर्दैन, त्यसै पाइन्छ भनेर भने। अब यहाँ जग्गाको कमी होइन, हामीहरूको 120 मुरी त धानै फल्थ्यो हाम्रो एक खालमा, घरबारी खालमा 120 मुरी धान फल्थ्यो।
सिक्किममा सिक्किममा
त्यति नै पाखो रेटो घाँस जङ्गल दाउरा खोलो पहिरो त्यति नै अरू थियो जग्गा होइन। अनि बुवाले स्कुललाई जग्गा दान पनि दिएको थियो, त्यो स्कुलमा मैले पढेको पनि हुँ। र अनि त्यहाँबाट बुवालाई त्यसो भन्दा ए त्यसै पाइन्छ भने, अब बुवालाई त्यस्तो भयो, त्यसै पाइन्छ भने जाने भनेर मणिपुर जानुभयो एक वर्ष अगाडि माइला बडाउलाई लिएर। त्यसभन्दा पछाडि आएर हामीलाई लिएर जानुभयो। त्यो खान नपुगेर होइन, हामीहरूको चार खाल जम्मा जग्गा थियो हाम्रो सिक्किममा होइन, जग्गै जग्गा थियो, सबै अर्कालाई दिएको थियो गर्न। त्यही घरबारी मात्रै आफूले गरेको थियो 100 मुरी।
अनि फेरि लास्टमा त्यही सिक्किममा पुगेर हली चाहिँ कसरी बस्नु त फेरि त्यसो भने तपाईँको बाउ?
हली बस्नु भएन, कसले भन्नु हली भनेर?
अनि ऊ धर्म के अरे ऊ हाम्रा
होइन होइन।
धर्मानन्द।
धर्मानन्दकोमा
ए धर्मानन्दको कुरो त त्यो त त्योभन्दा अगाडिको कुरो हो। धर्मानन्दले अब हामीहरूको कुरै ल्याउनु पर्दा हुँदै हजुर बुवाले अब धेरै ठुलो परिवार भयो, 10-11 बहिनी छोरीहरू भए, 5-6 भाइ छोरा गर्दा 17-18 जना घर परिवार भयो। अनि आमा, हाम्री आमा जेठी बुहारी, जेठी बुहारीले घर घरान गर्न ती सबैलाई खुवाउन प्याउन सकिनन्।
ए कहिले पो अस्ति होला हौ। केटाले भन्दै थियो, यसले त अर्कै गएको आउँथ्यो, सबै सिक्किमबाट आएको मान्छे पाण्डे हजुरबा हो कि भनेर भन्दै थियो।
नसकेपछि बुवा र आमाले सल्लाह गरेछन्, हामी यो परिवारमा सक्यौँ, हामी सक्दैनौँ है, यहाँ सुन्नु है,
के थियो यता
यो परिवारमा अब मेरो जिउले थक्दैन, म सक्दिनँ, के गर्ने मेरो आमाले भन्दा बुवाले भन्नुभएछ। अनि ससुरा लिएर उता कता भोटाङतिर पनि गएका के रहेछन् मामाहरू होइन। अनि त्यहाँबाट स्वाट्ट दुईजना बुढाबुढी मतो गरेछन् र बुवा आमा भोटाङ गएछन्, चिराग भोटाङ गएछन्। चिराग भोटाङ गएर 1-1.5 वर्ष 2 वर्ष कति बसे। अनि त्यहाँबाट यता बेलीगमेरी भन्ने ठाउँ आयो, आसाममा एउटा नाम छ अरे बेलीगमेरी, कहाँनिर हो।
हजुर,
त्यहाँ आएर फेरि कति 6 महिना बस्छन्, कति बसेछन्। अनि त्यहाँबाट आएर बुवाले आएर बुवा आमाले आएर अब हामी यो ठुलो परिवारमा सक्दैनौँ, हामीहरूलाई चाहिँ जो के कति दिनुहुन्छ, हामीहरूलाई पाउने भाग दिनुहोस् भनेर भन्दा हजुरबाले के भन्नुभएछ भनेदेखि यत्र चाहिँ जो 18-19 जनाको परिवार छ, त्यसमध्ये जेठो छोरो जेठी बुहारी तिमीहरू अहिले छुटेर जान्छु अंश माग्छौ भनेदेखि म दिन सक्दिनँ, तिमीहरू आफै गरी खाओ। यी सबै छोराछोरीहरूको 17-18 जनाको बिहे दान गरिसकेपछि अनि जे जति रहन्छ त्यति बेला रहेको चाहिँ म दिन्छु, होइन अहिले जान्छौ भने म तिमीहरूलाई एक चपरी केही पनि दिन्न भनेर हजुरबाले भन्नुभएछ। अनि बुवा आमा आएर गणपति बडाउकामा आएर गणपतिमा धर्मानन्द पण्डित भइस नि हो, त्यहाँ आएर हली बस्नु भएछ।
धर्मानन्दको बाबा बाबा।
2-4 दिन बसेर चिनारी गर्नुभयो, नेपाल नेपाल भन्ने परिचय भयो। अनि त्यहाँबाट गर्दै लाँदा आउँदै कति अब महिना कति बस्नुभयो, के गर्नुभयो। अनि त्यहाँबाट उनले चाहिँ अनि त्यो माथिको त्यो जुन 120 मुरी धान फल्ने जग्गा भनेको र त्यति नै पाएको थियो अरू भनेको त्यो जग्गा उनले ओगटेको रहेछ, जङ्गल रहेछ त्यति बेला। अनि लु यो जग्गा गरी खानु जानु, त्यहाँ गएर बस्नु भनेर अनि त्यहाँ कटेर हालिदिएछन्।
मर्यो दिएका
अनि एक चरो खाने पिउने ओढ्ने ओछ्याउने धान चामल मकै सबै लगेर तिनले दिएछन्। अब तेरो बाबु जिउँदै हुँदा तेरो बाबु मरेछ, तेरो बाबु मै भएछु, लु तैँले गरी खा।
सुन्दै हुनुहुन्छ नि?
भनेर गणपति
सुन्दै हुनुहुन्छ?
अँ अँ बुझेँ।
धर्मानन्दका बाउले होइन, अनि हाम्रा बुवालाई त्यसरी दिएछन्।
बाबुले बाबुले। अँ। ए।
अनि त्यहाँबाट गर्दा गर्दै 3-4 वर्ष भएछ, कहिले आउँदैन रे बुढा।
अँ
अनि त्यहाँबाट भकारी बनेर भकारीमा चाहिँ कोदो हालेर चाहिँ कोदो भरेर चाहिँ 3 वर्ष 4 वर्षको कोदो भकारी यहाँ भरे अरे अध्या लिन्छन् कि ठेका लिन्छन् कि के लिन्छन् भनेर यही कोदो दिन्छु भनेर बुवाले राखेछन्।
अँ अँ
राख्दा हुँदी पनि आएनन्। अनि लु अध्याको ठेका के बुझ्ने हो, आउनु भनेर बोलाउन गएछन्। अनि त्यहाँबाट ऊ आउन मानेनन् अरे। अनि त्यहाँबाट भरे गएर फेरि पनि अब भनिरहनु पऱ्यो नि, अब 3-4 वर्ष भइसक्यो के चाहिँ नि जो मलाई यहाँबाट बिदा दिनु तपाईँको, म यो जग्गा गरी खान्न, के हो भने अध्याको त ठेका के लिनुहुन्छ लिनुहोस् भनेर बुवाले भन्नुभएछ।
अँ
भन्दा हुँदै अनि त्यहाँबाट उनले भने अरे लो मलाई तैँले केही दिनु पर्दैन, तेरो बाबु जिउँदा हुँदा हुँदै तँ टुरो भइस्, तँ टुरो छोरो म मेरो पनि भाइ नि होस् होइन, मेरो नि भाइ नि होस्, ल तैँ गरिखा, तँलाई नि पास गरिदिन्छु भनेर गएर रजिस्ट्रेसन पास गर्दैछन्। त्यही धर्मानन्दका बाबुले रजिस्ट्रेसन पास गरिदिए र त्यसरी त्यो जग्गा पाएको।
बाबुले गणपतिले। उम्, उम्,
अनि पछि गएर हजुरबाले न त बोलाएर हो न बुवा गएर हो, अनि हजुरबाले हाम्रा बुवालाई अंश दिएको अरे के भने एउटा थारो त्यो कति राँगो लाग्दा हुँदै पनि भर्ना नभएको एउटा भैँसी, अनि एउटा सानो किटको कराई, अनि एउटा हलुङ्गेको थाल, अनि एउटा हलुङ्गेको डाडु हजुरबाको अंशमाको हाम्रा सन्तानले पाएको, हाम्रा बुवाले पाएको, हजुरबाको अंश खाएको त्यति नै हो अरे। त्यहाँभन्दा अहिलेसम्म केही लिएको पाएको छैन। अब त्यत्रो तुम्मिन तपाईँको हजुरबाले ओगटेको भनेको नेपालको भनौँ भने अहिले 500 बिघाभन्दा बेसी जग्गा हजुरबाले ओगटेको। यहाँ तलदेखि लिएर खिसेसुन भनेपछि कत्रो त्यो जग्गा, यहाँको 500 हजार बिघाभन्दा बेसी जग्गा हो। त्यत्रो जग्गा हुँदा हुँदै पनि एक चप्परी हजुरबाले जेठा छोरालाई अंश दिनु भएन, किनभने पहिले छोडेर हिँडो यसले भनेर हजुरबाले अंश दिनु भएन अरे भन्ने कुरोसम्म चाहिँ मैले सुनेको।
यही हो कुरो,
त्यही कुरो मैले अलिअलि किताबमा पनि लेखेको छु होइन।
यही हो कुरो, कुरो यही हो भनेको।
कुरो त्यही हो, त्यही हो कुरो जुन उसले भन्यो नि,
अनि त्यसरी मणिपुर गइयो।
बुवा, मलाई भात खानु छ ल, स्कुल जान दिनु।
कुरो सबै त्यही हो, लिएको छैन होइन भन्ने कुरो चाहिँ पहिल्यैदेखि। अब
अनि पछि गएर त्यो तल माखा पत्रुको के अरे के टाढो अरे त्यो पत्रुको तनकको जग्गा हजुरबाले आफूलाई राखेर चाहिँ अनि हजुरबाले कान्छाबालाई दिनुभयो है।
तनक तनक तनक।
कान्छालाई दिएपछि अनि कान्छाबाट पछि हामी मणिपुर गएपछि अनि मणिपुरबाट बुवाले के गरेर त्यो कान्छा यहाँ नेपाल आउने हुनुभयो। नेपाल आउने हुँदा हुँदै कान्छा अनि बुवाले त्यो कान्छाको जग्गा हजुरबाले कान्छा छोरालाई अंश दिएको जग्गा अनि हाम्रा बुवाले किन्नु भएछ।
उम्, उम्, उम्,
हेर्नुहोस् है, त्यो तनको त्यो सडक मन्त्रीको बाटोको जग्गा त्यहाँ चाहिँ अलिकति टार राम्रो थियो नि त, टिस्टाको गरतिरको पुलका मुखको किन्नु भएछ।
उम्, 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 अँ, उम्।
र अब त्यो पनि पछि एउटा त्यो लाप्चेलाई कसैले त्यो लेरा भन्ने लाप्चेलाई बेच्नुभयो, मास्टर कोकलेमा पनि थियो त्यो पनि त्यही लाप्चेलाई बेच्नुभयो। तलतिर राजाटारमा पनि हामीहरूको अलिकति थियो त्यो खोलाका बगरमा, तर त्यो सबै खोला लगेर बर पिपल रोपेको थियो। ती बर पिपल पनि कति गर्दा पनि जागेनन्। पछिसम्म अलिअलि छुटो थियो, पछि के भएर त्यो मऱ्यो। त्यहाँ घाट पनि त्यही नै हो, तुमिनको घाट पनि त्यही नै हो। अनि माथि त्यसरी जग्गा थियो, त्यहाँभन्दा माथि त्यो राउटे भन्ने ठाउँमा त्यहाँ पनि हाम्रो बेला त्यति नै थियो।
त्यो बगरको जग्गा चाहिँ त्यसै छोडियो
त्यो त्यसै छोडियो, त्यसै छोडियो त्यो।
तपाईँ बुवा नि।
अब त्यसै छोड्यो भन्दा पछि धर्मानन्दलाई बुवाले पास गरिदिनु भयो।
धर्मानन्दलाई।